धरानमा एक्कासी ठुलो पानी पर्यो, बादलै फाटेको जस्तो। यो चाहिँ पहिलोचोटि यस्तो खास देखेको पनि थिएन। अनि हजारौँजनाको श्रमदानबाट बनाएको यो श्रम संस्कृति पार्कमा चाहिँ त्यहाँको खोलामा ठुलो बाढी आयो। अनि त्यहाँनिर ग्याबिनहरू बनाएको ग्याबिनहरू पनि पानीले बिगारेको थियो। अनि यो रक गार्डनको पल्लोपट्टि चिल्ड्रेन पार्क थियो। चिल्ड्रेन पार्कको एउटा विङ पनि बगायो। त्यसमा बाढीले निकै ठुलो क्षति पुर्यायो। त्यो विभिन्न शुभचिन्तक अनि दाताहरूले सहयोग गरेर यो बनाएको एकदम धरानको एउटा गहनाको रूपमा यो एउटा घुम्ने ठाउँ, मनोरञ्जनको एउटा ठाउँ थियो। यसलाई चाहिँ प्राकृतिक प्रकोपबाट चाहिँ यो बाढीबाट चाहिँ क्षति पुगेको छ। अनि यसलाई बनाउने काम पनि भइरहेछ। यस्तो यो बिग्रेकोहरूलाई बनाउनको लागि भनेर यो मेयर साहबले आह्वान पनि गर्नुभएको थियो। त्यो अनुसार शनिबारको दिन धेरैजना श्रमदाताहरू शनिबारको दिनदेखि नै त्यस ठाउँमा निरन्तर खटेर बनाइरहेका छन् त्यो बिग्रेको ग्याबिनहरू पनि। अनि यो जुन बाढी पसेको थियो त्यो बाढीलाई पनि हटाउने काम गर्नुभएको थियो। अहिले चाहिँ यो बाढीले यति साह्रो क्षति पुर्याउँछ, प्रकृतिसँग त कोही पनि लड्न सक्दैन। यो त्यही ठाउँ हो जसलाई हजारौँ श्रमदाताहरूले आफ्नो पसिना बगाएको यो ठाउँ हो। अहिले बाढीको कारणले यस्तो भएको छ। यो बिरुवाहरू कति दाताहरूले दिनुभएको, कतिले आफै ल्याएर रोप्नु भएको थियो। यो श्रम यस ठाउँमा छ, पसिना बगेको छ यस ठाउँमा। यसलाई चाहिँ बाढीले बगाएको छ।
मानिसहरू पनि आफ्नो श्रमदान बिहानदेखि के छ त्यो पनि गइरहनु भएको छ। अहिले पनि होइन, मेयर साहबको तिन चारजना यहाँनिर त्यो खोलालाई खोल्ने काम गर्दै पनि हुन्छ। अहिले पनि त्यो साँझको बेला हो। खोलालाई खोल्दैछ, बाढी पनि देख्दैछ। बाढी चाहिँ आइरहेको छ, तर अहिले सानो बाढी छ। उहाँ आज दिनभरि बिहानदेखि बेलुकासम्म श्रमदाताहरूले श्रमदान गर्नुभएको थियो। कतिजनाको श्रमदाता, मेयर साहब श्रमदाताहरू यहाँ तिनजना छन्, चारजना भएको छ। यो पानीलाई चाहिँ कहाँ बाढी आउँछ पत्ता हुँदैन कारणले गर्दा आफूले पानी दिई आफ्नो भाव परिवर्तन गरेर यो भौतिक संरचनाहरूमा क्षति नपुगोस् भनेर जुन श्रमदानबाट बनिएका थिए र गत अस्ति नै आएको बाढीले धेरै भौतिक संरचनाहरूमा क्षति पुगेको छ। त्यसलाई श्रमदानद्वारा फेरि मर्मत गरिएको छ, फेरि जस्ताको तस्तै बनाउने कोसिस गरिएको छ। त्यसैले अहिले सिमसिम पानी परेको छ, रातमा ठुलो बाढी पनि आउन सक्छ, के भएको नै भनेर त्यसरी यो बाढी हो, यो यहाँ तल पस्दछ। त्यतिखेर यो क्षति पुगेको यो बाढी नै भएको थियो। त्यतिखेर पनि बाढी नसक्यो नसक्ने भन्ने पानी पसेको त्यस्तो अवस्था छ। अरू पनि धेरै ठाउँहरू छन्, ती ठाउँहरूमा चाहिँ पानी नपसोस् भन्ने उद्देश्य राखेर यहाँनिर खोलालाई खोल्ने काम पनि भइरहेछ, काम भइरहेको छ ठाउँमा। बिहानदेखि बेलुकासम्म कति पनि काम गरेको छ, त्यसैले कति मेहनत गरिएको हुन्छ।
पनि काम गर्ने क्षमता चाहिँ उहाँको पछाडि आउँदै हुनुहुन्छ उहाँको म्याडम, उहाँले पनि राम्रो हेरचाह गर्नुभएको छ भन्ने कुरा देखिन्छ उहाँको स्वास्थ्यलाई हेर्दाखेरि। किनभने यसरी बिहानदेखि बेलुकासम्म पानीमा यसरी भिजिराख्यो भने चाहिँ बिरामी भन्छ। अनि उहाँको एउटा राज होला, त्यो कारणले उहाँ बिरामी पनि हुनुभएको छैन। यस्तो पानीमा काम गर्नु चाहिँ यस खोलामा बिहानदेखि नै छ। धेरैजना चाहिँ फर्किसकेको अवस्था छ, प्रायः सबै नै फर्केको, धेरैजना होइन।
कमल सर होइन, अरे धन्य चिन्नु सलाम। म त अहिलेसम्म चिनेको थिइनँ कि। यो चाहिँ एक्स्ट्रा वर्क हो कि, यो आफ्टर श्रमदान एक्स्ट्रा वर्क हो कि, वर्कआउट हो, वर्कआउट।
कति बजीदेखि गर्नुभएको थियो श्रमदान चाहिँ बिहान?
बिहान 7:30 बजे, 7 बजेबाट 2 बजे ब्रेक गर्यो, अनि 2 घन्टा ब्रेक गर्यो, फेरि
7:30 बजीदेखि कन्टिन्यू अहिलेसम्म। हजुर, यत्रो यस्तो पानीमा गरिराख्नु भएको छ। अनि यसको राज चाहिँ, यो स्टामिनाको राज चाहिँ के हो?
कस्तो हुँदैन। होइन, यो पहिला सानैदेखि सही डाइट के, सही डाइट र सही एक्सर्साइजले मान्छे केही पनि हुँदैन, प्रकृतिले केही पनि गर्दैन, यसले झन् इनर्जी दिन्छ क्या।
हजुर,
यो पानी भिज्दाखेरि पनि मान्छेले के शरीरमा रिल्याक्सेसन हुन्छ क्या सर, जोइनहरू दुखेको भयो होइन, त्यो रिल्याक्सेसन हुन्छ।
ओ
यदि पहिला पहिला सही डाइट
नभएको भए चाहिँ
आमाले सही भोजन गराएको छ, के अरे के भन्छ पालन पोषण मम्मीले गरेको छ भने भइहाल्छ।
त्यसकै राज के हो होइन त?
त्यो जति सानो सानोमा जति हामीले डाइट खाएर जति हार्ड एक्सर्साइज गरेको छ नि, त्यो के हुन्छ भने जति एक्सर्साइज त्यो चमक मार्दै जान्छ।
ल ठिक छ। उहाँले बिहान हजुर हो
त्यो चाहिँ अब सही एक्सर्साइज र सही डाइट नभएको मान्छे के हुन्छ, विकनेस र सेर्नु थाल्छ। सही गलत बोल्नु होला पाएँ,
ल उहाँहरूले हजुर हजुर ल यसैदेखि हामीले पनि आफ्नो नानीहरूलाई र हाम्रो आफन्तहरूलाई हामीले यो सल्लाह दिने पनि हो, राम्रो डाइटहरू खाएर चाहिँ यसरी स्टामिना नै रहन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ।
शरीर विकनेस हुन्छ।
यो रियल पनि हो। सानैदेखि एक्सर्साइजहरू गर्ने भयो भने चाहिँ हतपत यो पावरै वेस्ट चाहिँ हुँदैन भन्ने कुरा चाहिँ देखिन्छ। किनभने उहाँहरू 7:30 बजी बिहानदेखि यहाँनिर श्रमदान गरिराख्नु भएको छ। अहिलेसम्म यस्तो यहाँ पानी परिरहेको छ। म आफै पनि भिजिरहेको अवस्था, तर मैले हेलमेट र रेनकोट लगाएको छु। अनि उहाँहरूले चाहिँ काम गरिराख्नु भएको अवस्था छ। यो खोलामा सुन्न सकिन्छ, त्यो ढुङ्गाहरू बगाइरहेको छ, त्यतिखेर पनि ठुल्ठुलो ढुङ्गाहरू बगाएको छ। किन उहाँहरूले त्यो बगाएको ढुङ्गालाई चाहिँ साइडमा लाउने निकाल्ने काम चाहिँ गरिराख्नु भएको छ। अब चाहिँ म आफै पनि यति नै राखेँ आज यो टपिक चाहिँ। उहाँले ढुङ्गा यहाँ बगाइरहेको आवाज सुन्न सकिन्छ, हल्लाको ढुङ्गा आइरहेको छ अहिले। ढुङ्गालाई निकाल्दै कति ढुङ्गालाई निकाल्यो, फेरि यो बिचको खोला बग्ने ठाउँ चाहिँ क्लियर हुन्छ। अनि साइड साइडमा त्यस्तो भत्किँदैन, यस्तो छालछालीहरू चाहिँ गर्दैन भन्ने उद्देश्य नै हो वास्तवमा यो गरेको चाहिँ। आफ्नो घरमा गरे जस्तो गरेर गरिराख्नु भएको छ उहाँहरूले। होइन भने 7:30 बजीदेखि श्रमदान गरेको सबैजना फर्किसक्नु भएको छ। उहाँले त्यो श्रमदान कन्टिन्यू गर्नुभएको छ। अहिले यहाँ बेलुकासम्म पनि उहाँहरूले चारजना मात्रै भएर पनि काम गरिराख्नु भएको छ। किनभने यो संरचना भत्क्यो भने चाहिँ धेरै हजारौँ श्रमदाताहरूको श्रम, मेहनत, पसिना र धेरै शुभचिन्तकहरूको आर्थिक सहयोगहरू चाहिँ बलिएर जान्छ। त्यसैले यसलाई बचाउनको निम्ति चाहिँ धेरै श्रमदाताहरू बिहानदेखि आउनुभएको थियो र श्रमदान गरेर गइसक्नु भएको थियो। यस्तो बाटो छ यहाँनिर पानी पसेर यो ग्याबिन लगाएको ठाउँमा पानी पस्ने देखिन्छ, काट्दै गरेको देखिन्छ। त्यसैले चाहिँ यो धारलाई यता आउन नदिने उद्देश्यको लागि चाहिँ काम भइरहेको हो। यो चाहिँ अब यहाँबाट भयङ्कर चिप्लो चिप्लो बाटो छ। एक हातले रोडको समात्यो, अर्को हातले पाइप समात्नुपर्छ, चिप्लेर तलै झरिन्छ। ल यहाँ चाहिँ नर्सरी छ, नर्सरीको ठाउँमा यो खोला हो। ग्याबिनहरूको हालत यस्तो छ। यहाँभन्दा माथि चाहिँ म गइनँ, यहाँभन्दा माथि यस्तो छ, बन्दै गरेको अवस्था छ। यहाँनिर श्रमदान चौताराहरू बनेको छ। यो अवस्थामा चाहिँ श्रमदान चौताराहरू त्यो ठाउँ पनि बाढी आउँछ, माथिको पानी बगेर आउने रहेछ। त्यसैले हेर्दा त निकै डरलाग्दो डरलाग्दो। पारिपट्टि काम भइरहेछ। यहाँ मुनि पनि यो बाढी आउँदा यो रेनी सिजनमा पानी पर्दाखेरि चाहिँ यहाँबाट पनि भल आउँछ भन्ने कुरा देखियो। म चाहिँ यहाँनिर झाँक्री कुवा हुँदै फर्काउनेछु अहिले चाहिँ। यो ठाउँमा पनि यति धेरै सयपत्रीको बिरुवाहरू रोपेको छ। मैले नखिचिकन हेर्दै हिँडिरहेको छु। यहाँबाट सिधै झाँक्री कुवा पुग्ने हो। खासमा यो बाटो हिँड्नु पाइँदैन। म चाहिँ यो यहाँको सबै अवस्थाहरू खिच्नको लागि चाहिँ यो बाटो हिँडिरहेको छु। हिँड्ने बाटो चाहिँ यो होइन। खोला हो, अघि छेक्दै गरेको, क्लियर गर्दै गरेको खोलाको चाहिँ झाँक्री कुवा यो बन्ने क्रममै छ। अरूपट्टि रोज गार्डन। अब म यो बनाउनेहरू कामदारहरू छोड्ने चाहिँ यहाँबाट म छिर्नेछु। यो खोला यतापट्टि पनि यहाँबाट भित्रपट्टि छिरेको छ। चारैपट्टि चाहिँ यो रक गार्डनको चिल्ड्रेन पार्क चाहिँ भत्कायो पानी पसेर खोलाले, त्यसलाई मर्मत गर्ने काम भइसकेको छ। यो पुल बनिसकेको छ, मिचेको पुल हो, उद्घाटन गर्न बाँकी छ। मैले अघि नै देखाइहालेँ, यो रोज गार्डनको फाउन्टेन हो। यो यसको यो बिग्रेको थियो, मर्मत पनि भइसकेको छ। किन यसमा फाल्टो लाइट पनि जडान भइसकेको छ। यसलाई चाहिँ आज पानी नपरेको भए आज यसलाई टेस्ट गर्ने थियो, आज पानी पऱ्यो, त्यसैले यसलाई भोलिदेखि चाहिँ खोल्दैछ। यहाँनिर यो बच्चाको लागि यो बस्ने बनाएको हो। तपाईँहरू पनि घुम्न आउनुभयो भने चाहिँ रोज गार्डनभित्र यो बस्नेमा चाहिँ तपाईँहरू बस्न पाउनुहुने छैन। यो तपाईँहरूलाई त्यहाँ सूचना पनि छ, सूचना पढ्नु होला, बच्चाको लागि मात्र भनेर, बच्चाको लागि मात्रै, ठुल्ठुलो चाहिँ होइन त्यहाँनिर चढ्ने। अब भने रोज गार्डनको म टिकट काउन्टरतिर आइपुगेँ। अब म यहाँबाट फर्कनेछु। यहाँको वरिपरिको दृश्यहरू मैले देखाएँ। पानी परेको छ, निकै रमाइलो पनि भएको छ।